केटाहरू चाहिँ पुरै है अब चाहिँ चोर त केटाहरूले ल ल ल ल ल ल बाहिर चाहिँ केटाहरू। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि मैले चाहिँ केही दिनदेखि भिडियो अपलोड गरेको थिइनँ, किनकि मेरो अलिकति पर्सनल काम प्लस अलिकति सन्चो पनि थिएन होइन, त्यही कारणले गर्दाखेरि चाहिँ। अनि आज चाहिँ हामी गोदावरी बुटानिकल गार्डन भन्लाई मसँग चाहिँ यहाँ रहेको छ हाम्रो ह्यान्डसम बोय होइन। अनि हामी चाहिँ कहाँ आएको छु भन्दाखेरि चाहिँ ठ्याक्कै यो गोदावरी बस पार्क माथि भयो, अनि यो ग्राउन्ड भयो, अनि ग्राउन्डको पछाडि यो ग्रिनरी ठाउँ है, जुन चाहिँ मैले अलरेडी हजुरहरूलाई अगाडि पनि भनिसकेको छु, यो ठाउँको बारेमा देखाइसकेको छु कतिको राम्रो छ भनेर होइन। अनि तपाईँले अगाडि देख्न सक्नुहुन्छ ड्राई पिकनिकको लागि फ्यामिली आएको छ। अनि मेन यहाँ देखेको भनेको केटाहरूको चर्टीको लागि पुरै पोज दिइरहेको छ कि हाम्रो केटाहरू चाहिँ। हाम्रो केटाहरू मतलब हामीसँग चाहिँ आएको होइन, तर केटाहरू चाहिँ जे होस् पोज मारी मारी दिइरहेको छ कि होइन। अनि मैले उयो के भन्छ सनम तेरी कसम भिडियो होइन होइन, अनि हामीले चाहिँ सनम तेरी कसमको भिडियो चाहिँ यता बनाएको थिएँ। यही रुख रहेको छ जुन चाहिँ हाम्रो क्यामेराम्यान यहाँ रहेको छ ह्यान्डसम बोय होइन। अनि यता रहेको छ पुरै पोज दिएर बसिरहेको छ केटाहरूले। अलिकति जुम गरिदिन्छु ल, पोज चाहिँ डेन्जर रहेछ है केटाहरूको, खतरा पोज दिइदियो क्या है। फोटोग्राफर भने यस्तो पो हुनुपर्छ त, अनि पो दामी हुन्छ त, आमामै खतरा है। अनि हामी चाहिँ खास गरी चाहिँ म र ऊ चाहिँ होइन यता यसो हावा खान आएको गोदावरीमा। अनि धेरै दिनपछि भिडियो अपलोड गर्न लागेको क्या, किनकि मैले भने नि अलरेडी पर्सनल प्रब्लम थियो होइन, अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले राख्न पाएको थिइनँ। अनि सर्ट भिडियो चाहिँ मैले सकेसम्म डेली नै पोस्ट गरिरहेको छु क्या, किनकि अब भ्लग्समा अलिकति टाइम लाग्छ नि होइन। अनि अलिकति हुन्छ जहाँ बस्नु भइहाल्यो नि। अनि हामी चाहिँ अस्ति चाहिँ मैले देखाएको भनेको यो एरिया, अनि यो एरिया, अनि यो एरिया जुन चाहिँ हजुर देख्न सक्नुहुन्छ कतिको ग्रिनरी छ है। अनि अहिले मैले देखाउन खोजिरहेको चाहिँ यो ठाउँ हो क्या, जुन चाहिँ खतरनाक, I mean खतरा छ क्या है। ए त्यहाँ पनि मान्छे त टन्नै रहेछ त भित्र है। हामी चाहिँ त्यहाँ भित्र जान्छौँ भनेर सोचिरहेको थिएँ होइन, तर त्यहाँ अलरेडी बुक छ क्या, देख्न सक्नुहुन्छ होइन। पुरै फ्यामिलीहरू साथीहरू बसेर पुरै रमाइलो के गरिरहेछ अरे, रैला होइन रमाइलो भन्नु पर्यो।
ए हत्तेरिका मार्टिनी बिल्कुल अच्छा
के भन्छ अहिले,
हत्तेरिका मार्टिनी बिल्कुल अच्छा नहीं।
केही छैन, हामीलाई ठिकै छ होइन, यतिको भयो नि। अनि यो रहेको छ गोदावरी, जुन चाहिँ अहिले देख्न सक्नुहुन्छ होइन, पुरै हरियालीको टाइममा चाहिँ ग्रिनरी रहेको छ है। मान्छेहरू कतिको फ्यामिली ल देख्न सक्नुहुन्छ हजुरले होइन, मैले अलरेडी देखाइरहेको छु। फ्यामिलीसँग मजाले बसेर होइन मस्त लाएर यस्तो हरियालीमा छुट्टै भन्दाखेरि त होइन के भन्नु भने। अनि हामीले चाहिँ यहाँ एउटा हुक्का लिएर आएको छौँ होइन, जुन चाहिँ हामी बसेर खान्छौँ। खास गरी त्यहाँ साथी पनि आउँदैछ भन्दै थियो होइन, उसको दाई अनि उसको दाईको साथी होइन, केटा साथी है। केटी साथीहरू चाहिँ अलाउ छैन, किनकि केटाहरूको ठाउँमा केटीहरू नो एलाउ रहेको छ। सो है यहाँ होइन आइसकेपछि चाहिँ एकछिन बसिरहेको थियौँ। अनि हाम्रो केटाहरू पनि आइसकेको छ। हाम्रो के नाम रे तिम्रो?
त्यत्रो खिचेस् लाग्यो
बोक्कुम्यान हो, कलेजको बोक्कुम्यान हो पहिलाको।
त्यहाँ चाहिन्न नभन्न सर यार।
यो सोझो एक नम्बरको धेरै सोझो।
भ्याम्पायर मिलन भ्लग्स भन्न, भ्याम्पायर मिलन भ्लग्स यार।
उसको चाहिँ होइन YouTube channel vampire Milan vlogs छ होइन, हजुरहरूले एकचोटि गएर सब्सक्राइब गरिदिनु होला होइन।
सब्सक्राइब गर्नु पऱ्यो है।
भिडियोहरू चाहिँ दामी छ है उसको पनि। अनि हाम्रो यता रहेको छ सुमित ब्रो, गोदावरीको
पागल हो,
हो के हो रे
पागल हो।
उसको यो अब यो चाहिँ यो भाइरल हुन्छ है, यो तिम्रो यो डायलग चाहिँ यो चाहिँ भाइरल हुन्छ है।
यहाँ तैँले भिड भएर म पागल हो भन्छ कि उसले त।
त्यही त अब
पागल हो ओ भाइ भन्नु।
This video gone viral है।
पागल हो, के पागल हो।
ऊ मायामा पागल भइसकेको छ है। अनि मैले अलरेडी देखाइसकेको छु अघि होइन, यता पनि पुरै भिड छ होइन, मान्छेहरूको पुरै भिड छ। यता पनि लगभग त्यस्तै भनौँ होइन, किनकि अहिलेको यस्तो मौसममा हरियाली मौसममा अवस्था नै यस्तो हुन्छ नि होइन।
फिदा भएमा बाङ्गो बाङ्गो हिँड्ने गर्दै सिधा भएमा।
के सिधा भयो अरे दोस्त, के सिधा भयो अरे भनिदियो त तिम्रो यहाँ अब भाइरल हुन्छ। पुरै खतरा गीत गाइरहेको थियो त भर्खर है।
यस्तो के यस्तै पागल हो, पागल हो।
कसरी कसरी म चाहिँ यहाँ किन आएको भन्दाखेरि चाहिँ होइन, केटाहरूलाई त्यहाँ छोडेर त्यस्तो छोडेको त होइन, त्यहीँको त्यहीँ हो होइन। अनि म चाहिँ यहाँ किन आएको भन्दाखेरि चाहिँ यता खानेकुरा देखेँ क्या मैले, जुन चाहिँ होइन बेसी भन्छ क्या है, बेसी भन्छ क्या आरु है, मैले यहाँ देखेको थिएँ। अनि यसो हेर्दाखेरि चाहिँ लगभग पाक्या पाक्या जस्तै भयो क्या। तपाईँहरूलाई थाहा छ कि थाहा छैन यो फ्रुट्स होइन? यदि थाहा छैन भने चाहिँ नाम लेख्नु होला, अनि मनपर्छ कि परेन त्यो पनि नाम लेख्नु होला है, कमेन्ट गर्नु होला। अनि म चाहिँ यसो खम भनेर ट्राई गर्न लागेको होइन, लगभग कुनै कुनै चाहिँ पाकेको छ कि, हेर्न सक्नुहुन्छ है। ओ है। अनि म चाहिँ केटालाई बोलाउँछु है एकचोटि यहाँ, किनकि तर यसो डर लाग्दा, यसो हेर्दाखेरि चाहिँ डर पनि लाग्दछ क्या, किनकि हन्टेड हाउसेस देखिरहेको छ नि है, हेर्न सक्नुहुन्छ है, पुरै त्यो भूत बङ्गला जस्तै क्या, डर पनि लाग्छ यहाँको खानलाई, फेरि भूत लाग्ला कि भनेर क्या। चाली आरु खाने हो? अँ यहाँ छ, टन्नै छ, आऊ त खाने भाइ मनपर्छ भने। केटाहरू चाहिँ पुरै है अब चाहिँ है। यता छ, अँ पाक्या छ, पाक्या छ, रातो छ। ऊ अर्को एकजना आयो हाम्रो केटाहरू है, चोरायो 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 केटा हो, चोर्यो चोर्यो केटाहरूले चोर्यो। ल है ल है केटाहरूको चोर्यो हेर्दा केटाहरूले, ल ल ल ल ल ल बाहिर हेर्दा केटाहरू, ए भगवान्, केटाहरूले आज तप्कायो यार। मैले अघि देखाउन खोजिरहेको ठाउँ चाहिँ यो रहेको छ होइन, जुन चाहिँ यसो पुरै रुखहरू होइन, अनि पुरै हरियाली होइन, दामी छ नि ठाउँ त है। अब भिडियोहरू होइन, सुटिङहरू अथवा केही गर्नु मन छ भने चाहिँ यो ठाउँ चाहिँ बेस्ट छ क्या। अनि यो ठ्याक्कै यो एरियाको उतापट्टि साइडतिर चाहिँ बोटानिकल गार्डन हो होइन, जुन चाहिँ मैले अलरेडी भिडियोमा धेरै पटक राखिसकेको छु। अनि मान्छेहरू चाहिँ यहाँ प्रायः खाली नै हुँदैन क्या, किनकि हरियालीको टाइममा होइन, अब त्यही माथि मान्छेहरूलाई हरियाली भनेको कति मनपर्छ, किनकि ग्रिनरी अफ नेचर भनेको छुट्टै हुन्छ नि होइन। अब किनकि आर्टिफिसियली होइन, नेचुरल्ली आएको ठाउँलाई होइन, त्यस्तो हामीले मन नपराउने भन्ने होइन, अलरेडी मन राम्रो लागिहाल्छ क्या है। देख्न सक्नुहुन्छ पुरै ग्रिनरी रहेको छ क्या अहिले चाहिँ। अनि हाम्रो केटाहरू चाहिँ त्यहाँ पुरै केटाहरू आरुको बोट चाहिँ त्यहाँ रहेको छ, जुन चाहिँ अघि टिपेको। अनि केटाहरू चाहिँ टिप्न नसकेर पुरै टिप्न नसकेर होइन, कहिले देख्छ कि भनेर पुरै लजाएर भागेको थियो क्या। खासमा चाहिँ दामी छ क्या है, राम्रोसँग फलिरहेको छ बोटमा है। तर म चाहिँ खाइनँ, किनकि मलाई अलिक डर पनि लाग्छ क्या अलि है। हेर्दाखेरि यस्तो हन्टेड हाउस चाहिँ छ क्या, पुरै भूतको फिल्म बनाउनु चाहिँ दामी लोकेसन छ क्या है। अनि हाम्रो केटाहरू चाहिँ पुरै मस्त मगन रहेको छ है, पुरै हुक्का तान्दै है। ओहो के हो तिमीले खतरा फाल्छौ त हौ,
पिचकारी
आम्मै कस्तो ह्यान्डसम आएको यार, वाह वाह।
के मान्छे भनेर पारा,
चले
के मान्छे भनेर पारा,
मायाको बारेमा एक शब्द भनिदिउँ त।
के म पागल हो त्यस्तो भन्नलाई?
यो अब यो डाइलग चाहिँ लास्टै भाइरल भइरहेछ कि आजकल, त्यही कारणले गर्दाखेरि जसले पनि युज गरिरहेको छ।
के म पागल हो?
तिमी मायामा पागल भएको हो कि?
के म पागल हो त्यस्तो माया पागल न?
अनि हाम्रो केटाहरू चाहिँ यता दुर्बिन हेरिरहेछ, दुर्बिन मोबाइल सेट गरिरहेछ। ए केटा हो, तिमीहरू अघि त्यो चोरेर किन भाग्यो भन्दा
आरू
दोस्त, किन भाग्यो भन त तिमी?
मान्छेको आरू चोर्यो भन्दाखेरि
हेर्दाखेरि नै कस्तो त्यो ठाउँ हेर्दाखेरि नै कस्तो हन्टेड हाउस जस्तो देखिन्छ क्या, हेर न है।
बङ्गला
अँ डरै लाग्छ क्या मलाई त यहाँ।
एक रात त्यहाँ पैसा नि लामो नाकहरूले यसरी यसरी। त्यो ढोका त्यो भित्र छिर्नलाई दुईटा रोड बिचमा छिर्नुपर्ने होइन।
कस्तो डर लाग्ने क्या त्यो नेपाली फिल्म बनाउनलाई सही छ क्या भूतको
त्यो भूत बङ्गला त्यो डबल
चटपट होइन यो?
फिल्म।
त्यो
अँ मैले लिएर आएको थिएँ क्या अघि
त्यो नेपाली भूतघर कहाँ रे? यो चटपट पनि देखाउन।
चटपटे, हाम्रो चटपटे मैले लिएर आएको थिएँ अघि त्यहाँ बस पार्कबाट 50 रुपियाँ गएँ। ल चटपटे टक्क लाएर है
यति ल 50को कति ल
ट्राई गरिदिउँ ल। Let me try first.
मारी नाम बन्न बेला थियो।
ओ केटा
अरे यो के पागल हो र?
ओसिन ल है, खाऊ है।
सक्यो टाइम होइन आजको, किनकि हामीले यता यसो बसेर पनि कुराकानी गर्दै होइन, चटपटे खाँदै अनि मस्त मिठा मिठा कुराहरू गऱ्यौँ, किनकि हाम्रो दोस्तलाई धेरै पछि भेटेको होइन, धेरै पछि भेटेको यार, पहिला कस्तो मजासँग हिँड्थ्यो है। अनि हाम्रो चाहिँ यता गाइजहरू पनि आउँदैछन्। ए आइज छिटो केटा हो। ल अब यहाँ चाहिँ अँध्यारो पनि हुन लागिसकेको छ होइन, तर हजुरहरूलाई म के सजेस्ट गर्छु भन्दाखेरि मैले अलरेडी पनि अगाडि पनि भिडियो बनाइसकेको छु यहाँको होइन, अनि ठाउँ चाहिँ दामी छ। सो I suggest you guys है, यता आएर चाहिँ फ्यामिली पिकनिक जस्तै ड्राई पिकनिक होइन, साथीहरूसँग इन्जोयमेन्ट गर्न सक्नुहुन्छ है। ठाउँ कस्तो भनेर मैले देखाइसकेको छु है। अब हामी घर जाने होइन, होइन त? ल, thank you so much for watching, waiting for next video, see you soon, bye bye.
Damn, my girl about a 10. I should fuck her in a Benz.